हेर्नु, कम्पनीमा तलब नआएको पनि 5 महिना पनि क्रस हुन लागिसक्यो। अब हेर्नु न, यो पिलर चाहिँ कत्रो कत्रो छ हौ। पुल यता माथि छ। सो हेलो नमस्ते गाइसहरू, के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला। म पनि आधा चाहिँ सन्चो भइसकेँ। हिजो चाहिँ बिरामी भएर दिनभरि सुतेँ। आज चाहिँ अनि फाइनली अघि बिहानै बुलेरोमा चढेर पनि माझीटार साइड आइसकेँ गाइसहरू। टिप्परहरू चाहिँ आज नआउनै पर्यो काम गर्नलाई, म मात्रै काम गर्ने, दिनभरि काम गरेर अनि यहीँ बस्छु होला। तर आधा जति चाहिँ ठिक भएको छैन, हात खुट्टाहरू खाइरहेको छ ज्वरोले हजुरहरू। अनि के गर्ने अब, जिन्दगी यस्तै छ नेपालमा। कम्पनीमा तलब नआएको पनि 5 महिना पनि क्रस हुन लागिसक्यो। अब 5 महिना पनि क्या क्रस हुन लाग्यो तलब नआएको भनेपछि कसरी घर व्यवहार चलाउनु नेपालमा काम गरेर हजुरहरू? यस्तै पारा हो भने त अब बिस्तारै बिस्तारै सुई विदेशिनु पर्ला जस्तो छ। चुनाव पछिको माहौल हेरौँ के हुन्छ होइन, त्यसपछि त लाग्दै नै पर्छ विदेशतिरै। नेपालमा खै केही होला जस्तो छैन हजुरहरू। हेरौँ न, यो पिलर चाहिँ कत्रो कत्रो छ हौ। पुल यता माथि छ, त्यो गर्दा सबै देख्छ होला। भोइसमा पनि चेन्ज आइरहेछ मेरो अलिकति, के भइरहेछ भनेर। घाम पनि मन्द मन्द लागेछ। अनि यता हेर्न सक्नुहुन्छ, मैले यो चाहिँ यो भनेको तल मेरो साइड ब्याग भयो, त्यहाँ यो फोन राख्छु। अनि यहाँ भनेको चाहिँ पानी छ थर्मसमा, प्रायः म तातो पानी मात्रै पिइरहेको हुन्छु। 10 मिनट जति हिँडिसकेपछि चाहिँ म मेरो मिसिन भएको ठाउँमा आइपुगेँ हजुरहरू, फाइनल्ली। अनि आजको मेरो काम भनेको चाहिँ यो मसिनो मसिनो ढुङ्गा ढुङ्गालाई ठाउँ बनाएर राख्ने चाहिँ। अनि ऊ मेसिन यहाँ छ, डिजल अघि यहाँनिर एकदम झार्दै साथीहरूले। यहाँनिर छ स्क्यानर, यो चाहिँ यो यहाँदेखि माल हाल्नुपर्छ अनि यहाँ टक्क छानिएर यता चाहिँ झर्छ क्या। तेल हाल्न थाल्यो, तेल हाल्न थाल्यो। हामी चाहिँ ड्रम यताबाट छ, पाइप सर्ट आएर यहाँनिर छिर्दैछ। जुगाड गर्नु पऱ्यो नि त केही न केही होइन। यो झोला हालिसकेपछि चाहिँ यो तेल चाहिँ फोहोर जान पाउँदैन है साथीहरू, त्यस्तो छ क्या यो झोलाको। यो पानीमा पानी नै छानिदिन्छ यसले। अनि यो हाम्रो मिसिनमा हेल्पर गर्ने साथीहरू र अपरेटर साथीहरूलाई चाहिँ थोरै जानकारी, यो झोलादेखि चाहिँ तेल छान्दा राम्रो हुन्छ, ट्याङ्कीमा फोहोर जाँदैन, पम्प पनि बिग्रिँदैन है त्यसो गर्नाले।
काम फाइनली सकाइयो। टक्कसँगले यस्तै थुपारिएको छ। इङ्ग्लिसबाट के भन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर घाम डुब्यो। यो क्यामेरा पनि धुलै धुलो भएछ हजुरहरू। अब आजलाई छुट्टी गर्नुपर्छ क्या हो, एक्लै छु यार, डर लाग्छ खोलामा फेरि। मेसिनको एउटा चिज चाहिँ सफा गरौँ भनेर सोचेको, कतिको धुलो निस्किन्छ यहाँदेखि। हेर्नु त। पाउडर जतिकै हुन्छ। यो चाहिँ धुलो फिल्टर गर्ने ठाउँ हो यो। हत्तेरिका। बिहान कस्तो आएको त्यस्तै फर्कियो, पानी रितो भयो, अनुहारमा चेन्ज आयो, धुलो सुलो चलेर मेसिनलाई यसरी थन्काएर अब लाग्यो। 5:30 भयो हजुरहरू है, लाग्यो अब सरर।